हिजो प्रधानमन्त्रीले भन्नुभयो संसदीय छानबिन समिति बनाउने पक्षमा छु, एमालेको सहमति छ कि छैन?
नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकले नै सहकारीका सन्दर्भमा यावत जति पनि विषयहरू उठेका छन् तिनको छानबिन गर्नुपर्छ। बचत अपचलन, लगानी असुरक्षा र सहकारीको जुन घोप्लाबाजी छ यसको चाहिँ हामीले समाधान दिनुपर्छ भनेर भनेको छ। यो व्यक्ति केन्द्रित प्रश्न होइन, कसैलाई सत्ताले कहाँ रन्थनाएको छ, कसलाई चाहिँ सत्ता छोड्नु परेकोमा कहाँ मुरमुरिनु परेको छ त्यो विषय होइन। देशभरिका सहकारी पीडितहरू जुन झन्डै 1 खर्ब हाराहारीको बचत अपचलनका कारणले पीडित छन्, उनीहरूलाई न्यायको अनुभूति दिने काम कानुन छैन भने कानुन बनाएर, कानुन छ भने कानुनको कार्यान्वयन गरेर, छानबिन भएको छैन भने छानबिन गरेर गर्नुपर्छ भनेर पार्टीका तर्फबाट संसदमा बोल्दा मैले संसदभित्र पनि हिउँदे अधिवेशनमा भनेको थिएँ। हाम्रो पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकले पनि त्यस कुरामा जोड दिएको छ।
होइन, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि समग्र रूपमा छ नि सङ्कटग्रस्त सहकारी छानबिन गर्ने भनेर भन्नुभएको छ, तर काङ्ग्रेसको बटम लाइन के छ भने गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ।
काङ्ग्रेसको बटम लाइन होला, गृहमन्त्रीको विषय छ भने ती विषय पनि आउलान् नि त। गृहमन्त्री उही पञ्चायत कालमा जस्तो राजा संविधानभन्दा माथि भन् जस्तो त होइन होला। गृहमन्त्रीले पनि आफ्नो विषयमा कुनै अध्ययनै गर्न पाइन्न, म अध्ययनको दायराभन्दा पर छु, माथि छु, वर छु भनेर त भन्नुभएको छैन। तर कुरा के हो भने व्यक्ति केन्द्रित गरेर कसैलाई बलजफ्ती नेपाली काङ्ग्रेसले चाहिँ फैसला गरेको कुरो अरूले मानिदिनु पर्ने खालको कुरा होइन। मैले त
होइन, तपाईँलाई थाहा छ नि, जस्तो व्यक्तिको कुरा गर्दाखेरि हाम्रो देशमा तपाईँले त राम्रोसँग हेर्नु भएको छ, सहकारीका बचतकर्ताहरू छ नि आज पीडामा छन्, अनि मस्ती गर्नेहरू चाहिँ नेताहरू छन्, ठुल्ठुला व्यक्ति छन्।
एकजना बचतकर्ताको पनि हामीले बचतको सुरक्षा गर्ने काम गर्न सक्नुपर्छ। यो राज्यको कर्तव्य हो, संसदको कर्तव्य हो। कानुन छैन भने संसदले नयाँ कानुन दिएर भए पनि यो काम गर्नुपर्छ। मैले यो कुरा भन्दै आएको छु र कसैले पनि मैले अपचलन गरेको छु, म दोषी छु भने म पनि कारवाहीको दायरामा आउनुपर्छ, जो कोही आउनुपर्छ र एकजना पनि बचतकर्ताले पीडाको अनुभूति गर्न हुन्न। अहिले त सहकारीका नाममा ठगहरूले, सहकारीको मूल्य मान्यता विपरीत चल्नेहरूले, सहकारीलाई ठगीको माध्यम बनाउनेहरूले, बचतकर्ताहरूले अलिकति केही बढी ब्याज दिन्छौँ भन्ने प्रलोभनमा जुन ढङ्गले ठगी गरेका छन्, यो ठगीको साम्राज्य, यसको जालो, यसको लुट हामीले चाहिँ अन्त्य गर्नुपर्छ ऋषिजी। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको क्षमताको, सामर्थ्यको, हैसियतको र चाहिँ न्यायको अनुभूति गराउने
त्यसो संसदीय छानबिन समिति गठन गरेर जानुपर्छ भन्ने पक्षमा एमालेको विमति छैन।
छानबिन गर्ने कुराले आकाश खस्दैन, छानबिन गर्नुपर्छ। छानबिन गरेर दुधलाई दुध, पानीलाई पानी, राजहाँसले चाहिँ छुट्याउँछ नि हो, त्यसो गरी खराब र सही चाहिँ लुट र राम्रो सहकारी सञ्चालन, यी कुराको त भेद हुन पर्यो नि त। जनता आश्वस्त हुनु पर्यो नि। सबै सहकारी ठग हुन् र होइन नि त। जो ठग हुन् ती ठग हुन् भनेर चिन्हित हुनु पर्यो, कानुनको दायरामा आउनु पर्यो, तिनीहरूलाई कारवाही हुनु पर्यो। बचत अपचलन गर्नेहरू चाहिँ भागेर मलेसिया गएर, बेलायत गएर, कहाँ गएर लुकेर चाहिँ हामी सुरक्षित हुन्छ भन्ने ठान्नु भएन। कालो बादल मुनि जहाँसुकै समुद्र मुनि जहाँ पुगेका भए पनि तिनीलाई खोजेर ल्याएर कारवाही गर्नु पर्यो। जो कोही चाहिँ व्यक्तिहरू माथि अनावश्यक आशंका होइन, तथ्यका आधारमा सत्यमा पुग्ने र तथ्यका आधारमा कारवाहीको दायरामा ल्याउने काम हामीले गर्न सक्नुपर्छ।
अब अर्को प्रसङ्ग जोड्न चाहन्छु, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने सहमति भइराखेको छ, त्यसमा तलमाथि हुँदैन। यदि एमाले तलमाथि गर्यो भने हामी सरकारबाट बाहिरिन्छौँ भनेर अहिले भर्खरै सोमप्रसाद पाण्डेले भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूको पार्टीको बारेमा मैले केही भन्ने कुरा भएन। गठबन्धनमा उहाँहरू इच्छाले स्वेच्छाले चाहिँ बुझेर जानेर आउनु भएको छ। उहाँहरूले मुख्यमन्त्री सुदूरपश्चिममा पाउनुभएकै छ, अब हैसियत अनुसारका ठाउँ पाउनुभएकै छ, सरकारमा सहभागी हुनुहुन्छ। सरकारमा चाहिँ अब सङ्घीय मामला मन्त्रालय र सहरी विकास मन्त्रालय दुईवटा असाध्यै महत्त्वपूर्ण मन्त्रालय उहाँहरूले पाउनुभएकै छ। जनमत तपाईँले हेर्नुभएकै छ, भर्खर इलाममा, भर्खर बझाङमा उहाँहरूको के स्थिति रह्यो, जनताले कुन रूपमा लिएका छन् भन्ने कुरो देख्नुभएकै छ। त्यसो भएको हुनाले धेरै बार्गेनिङ चिप बनाउन हुन्न, सरकारलाई चाहिँ जनताको सेवा गर्ने माध्यम बनाउनु हुन्छ, बनाउनु पर्छ।
होइन, प्रधानमन्त्री बनाउने सहमति भएको छ नि त माधव कुमार नेपाललाई केपी शर्मा ओली प्रचण्ड बसेर।
व्यक्तिगत उहाँहरूको तहमा सहमति के भएको छ भन्ने मलाई चाहिँ भन्नुभएको छैन, मैले सोधेको पनि छैन।
अब यो अहिले सोध्नुपर्ने पनि विषय छैन। एकजना चाहिँ प्रधानमन्त्री अहिले हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, व्यक्तिगत रूपमा मलाई मन पर्नुहुन्छ कि पर्नुहुन्न यो ठुलो कुरो होइन। प्रधानमन्त्री हुनुहुन्छ र उहाँ प्रधानमन्त्री भएको 2 महिना भएको छैन, अर्को प्रधानमन्त्रीको खोजी गर्दै हिँड्ने यस्ता नालायक काम हामीले गर्न हुन्न ऋषि।
होइन, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन सकिँदैन भने किन केपी शर्मा ओलीले भन्नुभएको छ त?
होइन, प्रधानमन्त्री बनाउन नसकिने त होइन नि, प्रधानमन्त्री भइसकेको नेता त हो, तर प्रधानमन्त्री हुने मतीमा चल्नुपर्छ, गठबन्धनलाई सफल र प्रभावकारी बनाउनुपर्छ। यो गठबन्धनप्रति जनताको आकर्षण बढाउन सकियो भने माधव नेपालको पनि त आकर्षण बढ्ने हुन्छ नि त।
त्यसो माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओली तयार हुनुहुन्छ त अब?
होइन, हुनुहुन्छ कि हुनुहुन्न त उहाँहरूको तहमा के कुरा भएको छ, मेरो चाहिँ यस विषयमा छलफल भएको छैन, मैले सोध्न पाएको छैन। तर कुरा के हो भने उहाँहरूको नेताहरूको तहमा समझदारी हुँदाखेरि यी चिजहरू असम्भव पनि होइनन् र धेरै न्यु खोज्दै हिँड्दाखेरि सम्भव हुँदै गरेका पनि चाहिँ सम्भव नहुने पनि हुन्छ नि त। राजनीति त यी दुवै सम्भावनाको खेलमा चल्छ नि त।
होइन, सुदूरपश्चिम प्रदेशमा विश्वासको मत तपाईँले मुख्यमन्त्रीलाई किन दिनु भएन, के कारणले?
3 गतेसम्म म्याद छ, विश्वासको मत किन नदिनु र? सुदूरपश्चिममा एक मतको जुन समस्या थियो बझाङमा हामीले चुनाव जितेपछि त्यसको पनि समाधान भएको छ। विश्वासको मत नदिनुपर्ने कारणै छैन। अब दीर्घ सोडारीजी मुख्यमन्त्री हुनका निम्ति विभिन्न खालका कोसिसहरू भए, पहिला नागरिक उन्मुक्तिलाई दिने कि भन्ने पनि कुरा थियो। अब भइसकेपछि गठबन्धन, जुन गठबन्धनबाट उहाँले चाहिँ नियुक्ति हुनका निम्ति आधार प्राप्त गर्नुभयो, त्यहाँबाट विश्वासको मत पाउनुहुन्छ, किन नपाउने? तर त्यहाँ विश्वासको मत लिने कुरा सँगसँगै अरू धेरै कुराहरू गठबन्धनसँग सम्बन्धित केन्द्रीय रूपमा सङ्घीय तहका, प्रादेशिक तहका, अरू ठाउँका कन्फ्युजनहरू मेटाउने काम त एकीकृत समाजवादीको कर्तव्य पनि त हो नि ऋषिजी।
Thank you so much Suryaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद, धन्यवाद।